नेपालको राष्ट्रिय झण्डाको वैदिक, वैज्ञानिक र व्यावहारिक महत्त्व धेरै रहेको छ। सरकारले संविधान दिवसका दिन राष्ट्रिय झण्डालाई महत्त्व दिएपछि झण्डाको चर्चा फेरि चल्न थालेको हो। नेपालको संविधानको धारा 8 मा सिमरिक रङको भुइँ र गाढा निलो रङको किनारा भएको दुई त्रिकोण अलिकति जोडिएको, माथिल्लो भागमा खुर्पे चन्द्रमा र तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अङ्कित भएको झण्डा नेपालको राष्ट्रिय झण्डा हो भनिएको छ। नेपाली झण्डाको धार्मिक, आध्यात्मिक तथा व्यावहारिक महत्त्व ठूलो रहेको छ। हालको अवस्थाको झण्डाको डिजाइन गर्ने आर्किटेक्ट तथा इन्जिनियर 85 वर्षीय शङ्करनाथ रिमाल रहेका छन्। काठमाडौँको नक्सालमा बस्दै आएका नेपाल कला परिषदका महासचिव रिमाल बुढेसकालमा समेत कला सृजनामा तल्लीन रहेका छन्। काठमाडौँको टङ्गालमा जन्मिएका रिमालले कोलकाता विश्वविद्यालय अन्तर्गत बङ्गाल इन्जिनियरिङ कलेजबाट सन् 1957मा इन्जिनियरिङ पास गरेका थिए। त्यसपछि उनी सदर पब्लिक निक्सारी अड्डामा जागिरे थिए। विक्रमसम्म 2018 वैशाख 1 गते राजा महेन्द्रबाट उद्घाटन भएको राजधानीकै आकर्षक शहीद गेट उनले नै डिजाइन गरेका हुन्। Hotel Soaltee, Nepal Pragya Pratishthan, Amrit science college, Shantigriha, Sharada Sadan, Bhairahawa र पोखराको नेपाल राष्ट्र बैङ्क उनले नै डिजाइन गरेका थिए। विक्रमसम्म 2019 अघि नेपालमा निश्चित मापदण्डको झण्डा थिएन। परम्परादेखि नै दुई त्रिभुज र चन्द्र सूर्य राख्ने चलन थियो। कसैले सूर्यमाथि त कसैले तल राखेर झण्डा बनाउँथे। त्यसमा मान्छेको अनुहार पनि राखिएको हुन्थ्यो। चन्द्र सूर्य भनेको छ, आफू खुसी जे कल्पना गरेर राखे पनि भो, तर त्रिकोण, चन्द्र सूर्य, रातो र निलो रङ चाहिँ जसले पनि राख्थे, रिमालले विगतको अनुभव सुनाउँदै भने। रिमालका अनुसार नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य बनेपछि मन्त्री जाँदा एउटा झण्डा, राजा जाँदा अर्को झण्डा, सचिव जाँदा अर्को झण्डा प्रयोग हुन्थ्यो। फरक फरक झण्डा देखेपछि नेपाललाई सोधिएको थियो नेपालको आधिकारिक झण्डा कुन हो भनेर। त्यसपछि यो कुरा राजा कहाँ पुगेको थियो। पछि राजा महेन्द्रले रिमाललाई भनेका थिए, तिमीले यो काम गर्न सक्छौ? र रिमालले भनेका थिए, म गर्न सक्छु। त्यसपछि ठुलै चुनौतीको भारी बोकेर रिमालले अनुसन्धान सुरु गरे। त्यसबेलाका बुढापाका जानकारहरूसँग भेट्न थाले। उनीहरूबाट प्राप्त सूचना झण्डा बनाउनका लागि अमूल्य स्रोत बनेको थियो। उनले वास्तुशास्त्रको अध्ययन गरे। हाम्रो झण्डाको निलो रङ अनन्तको रङ हो, पानी र आकाशको रङ हो। आकाश भनेको अनन्त हो। अनन्तकालदेखि आइराखेको मुलुक फेरि अनन्तसम्म जानु पर्यो भनेर डिजाइन गरे। झण्डाको डिजाइनबारे रिमालले भने। 3 हप्ताको प्रयासपछि झण्डा तयार भयो। बनाएर बुझाउने बित्तिकै सबैले हेरे, सबैले मन पराए, चित्त बुझाए र ओके गरे। रङ फेर्नुपर्छ कि भन्ने उनलाई लागेको थियो, तर गोपाल प्रसाद रिमालले रातो र चन्द्र सूर्य जंगी निशान हाम्रो भनेर लेख्नु भएकाले त्यसलाई परिवर्तन गर्दा परम्परा बिग्रन्छ भन्ने उनलाई लागेको थियो। सिमरिक रङ विवाह, व्रतबन्ध लगायत कुनै शुभ कार्य, चुनाव लड्दा होस् या घरमा बिदाई हुँदा होस् या होलीमा होस्, हरेक समय प्रयोग हुन्छ। महिलाको सौभाग्यको रङ पनि रातो हो। शक्ति र क्रान्तिको रङ पनि रातो हो। त्यसैगरी सेतोको अर्थ शुद्ध अथवा पवित्रता जनाउँछ। त्यसैगरी झण्डाको माथिल्लो भागमा चन्द्रमा र तल्लो भागमा सूर्यको प्रयोग हुन्छ। सूर्यको 12 कला हुन्छ भने चन्द्रमाको 16 कला हो। कसैले माथि सूर्य राख्ने, कसैले चन्द्रमाथि राख्ने गर्थे, तर हालको झण्डामा माथि चन्द्रमाको 8 कला मात्रै देखिएको छ, तल सूर्यको 12 कला रहेको छ। त्यसैगरी सूर्यलाई पराक्रमी पनि मानिन्छ। सूर्य पराक्रम र चन्द्रमा करुणाका प्रतीक हुन्। त्रिकोण आकारको नेपालको झण्डा विश्वकै एकमात्र झण्डा हो। अरू सबै देशको झण्डा चार कुना भएको हुन्छ। तल माथिको छेउको रातो भागको चोसो बराबर रेखामा हुन्छ भने माथिको निलो चोसो अलिकति बाहिर जान्छ। रिमाल भन्छन्, हेर्ने बित्तिकै यो नेपालको झण्डा हो भन्ने सिधै पत्ता लाग्छ। अरू देशको झण्डा चिन्न त सोध्न जानुपर्छ या इन्साइक्लोपेडिया पल्टाउनुपर्छ, तर नेपालको झण्डा खोजिरहनु पर्दैन, फ्याट्टै चिनिन्छ।